अब हामी खरानीबाट उठ्नुपर्छ र नयाँ नेपाल बनाउनुपर्छ र यो जिम्मेवारी जेनजी र नयाँ पुस्ताको काँधमा आएको छ। इतिहासले त्यो एउटा स्वर्णिम मौका युवाहरूलाई दिएको छ। अब जेनजीका नेतृत्वहरूले आज सेनाको रोहबरमा वार्ता गर्दैछ र नागरिक सरकार गठन गर्ने प्रक्रिया अगाडि बढाएको छ। अब जेनजी नेतृत्वले सारा नेपालीहरूको मनोभावना बुझेर दुई तीनवटा कुरामा तपाईँहरू कम्प्रोमाइज नगर्नुहोस्। र त्यसै गरी विदेशमा रहेका हामी लाखौं नेपाली जनता जो नेपाललाई आमा जस्तै माया गर्छौं, हामीले के गर्न सक्छौं भनेर पनि म एक दुईवटा कुरा तपाईँसँग सेयर गर्न चाहन्छु। र आज तपाईँहरू वार्तामा बस्दै गर्दाखेरि दुई तीनवटा कुरामा प्लिज ख्याल गरिदिनुहोला। एउटा, जुन नागरिक सरकारको नेतृत्व हस्तान्तरण गर्ने बेलामा तपाईँहरू संयमित भइदिनुहोला, निकै लामो सोच्नुहोला। अहिलेसम्म देशलाई यहाँ पुर्याएको भनेको भ्रष्टाचारीहरूको कारणले गर्दा हो र त्यस्ता भ्रष्टाचारीहरूले फेरि यो मन्त्री परिषदमा टाउको उठाउने ठाउँ नपाओस्। बुलन्द युवा, स्वच्छ छवि भएका युवा, काम गर्न सक्ने युवा, भिजन भएको युवा र हामी जस्तै निष्पक्ष युवालाई तपाईँ छनौट गर्नुहोला। एक। दोस्रोमा यसमा घुसपैठ पनि हुन सक्छ। जसरी हिजोको आन्दोलनमा घुसपैठ गरेर तोडफोड भएको छ, त्यसै गरी यो मन्त्रीमण्डल निर्माण गर्ने बेलामा पनि पुराना पार्टीका मान्छेहरूले चलखेल गर्न सक्छ। तपाईँहरू त्यतातिर पनि सचेत हुनुहोला। र अर्को कुरा भनेको हामीले वर्षौंदेखि मागिरहेको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो र यो मुद्दालाई तपाईँहरूले स्ट्रङली उठाइदिनुहोला। र त्यसै गरी अहिले जुन हामी भ्रष्टाचारी भ्रष्टाचारी भनिरहेका छौँ, उनीहरूको फाइल खोल्नुपर्छ, उनीहरूलाई कठघरामा उभ्याउनुपर्छ, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न पनि पहल गर्नुहोला र उनीहरूलाई नेपालको न्याय प्रणाली अन्तर्गत कारबाही गरेर कठघराभित्र उभ्याउनुपर्छ उनीहरूलाई। यो पनि तपाईँले स्ट्रङली ख्याल गरिदिनु।